मेरो मत सङ्ख्या चाहिँ एकदम कम देखाइयो पछि त्यहाँ देखाउँदाखेरि। अब त्यो विषय हामीले मेसिनमा हेर्न पनि नपाउने, मतगणनाको बेलामा हामी बस्न पनि नपाउने, जो जो अनुहारहरू आउनुभयो, अगाडि देखिने अनुहारहरू आउनुभयो, उहाँहरू नै निर्वाचनको सुरुदेखि अन्त्यसम्मको प्रक्रियामा रहनुभयो। हामीलाई काहीँ पनि त्यहाँ प्रक्रियामा सहभागी हुनलाई चाहिँ उहाँहरूले निर्वाचनका भित्री खेलहरूमा हामीलाई काहीँ पनि उहाँहरूले राख्नु भएन। उहाँहरूले भित्र के के गर्नुभयो त्यो विषय हामीलाई केही पनि जानकारी छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्तो परिस्थिति भयो। निर्वाचन भने त त्यो निर्वाचनसँग प्रतिस्पर्धीहरूलाई टाढा राखेर निर्वाचन आयोगका प्रतिनिधिहरूले मात्रै गर्ने काम हो नि। तर हाम्रो निर्वाचनमा भइदियो के भने हामीसँगै प्रतिस्पर्धा गर्ने हाम्रा केही नेतृत्वगणहरू डे वानदेखि नै उहाँहरू अन्तसम्म निर्वाचन सँगसँगै बस्नुभयो, सँगसँगै निर्वाचनका कार्यक्रमहरू गर्नुभयो र मेसिन सेटिङदेखि लिएर ती सम्पूर्ण कामहरूमा उहाँहरू आफै लाग्नुभयो।
त्यही हुनुहुन्थ्यो।
र हामीलाई शङ्का छ कि राति उहाँहरूले गर्नुभयो, निर्वाचनको चाहिँ प्रक्रिया सुरु गर्नुभयो। राति निर्वाचन प्रक्रिया सुरु गर्दाखेरि हामीले सुनेका छौँ एकजना प्रतिनिधिले 3 चोटि 4 चोटिसम्म भोट हालेको भन्ने कुरा हामीले सुन्नमा आएको छ। अब यो के हो, यसको त्यहाँ चाहिँ अब सिसी क्यामेराहरू पनि छन् त्यहाँ। अब पार्टीले यो विषयमा छलफल गर्ला। विशेषतः म यो विषयमा चाहिँ मेरो आदरणीय पार्टी सभापति र मेरो आदरणीय वरिष्ठ नेताज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, किनकि त्यहाँ अवयव भयो, त्यो अवयवको विषयमा अब अहिले बेलैमा नसच्याउने हो भने यो असन्तुष्टिको चाङले भोलि हामीलाई काहीँ न काहीँ समस्या पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो असन्तुष्टिलाई बेलैमा चाहिँ एड्रेस गर्नुपर्छ। म सभापतिज्यू र त्यस पछाडि वरिष्ठ नेताज्यूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
अनि एउटा कुरा धेरैले आफ्नो बढी मत आएको पराजित, कम मत आएको विजयी पनि भएको देखियो भन्ने कुरा आइरहेछ, त्यो पनि हो मधुजी?
होइन, त्यो पनि बाहिर आएको छ। मलाई पनि टेलिफोनमा उहाँहरूले भन्नुहुन्थ्यो हामीलाई अघिल्लो दिन निर्वाचित भनेर घोषणा गरियो, मेरो मत यति हो र मभन्दा तल मत आएको साथीहरूलाई चाहिँ निर्वाचित घोषणा गरियो, यो के भएको हो भनेर उहाँहरूले सोध्नुहुन्थ्यो। किनभने आफै निर्वाचनमा नभएको कारणले मैले यही भएको हो भनेर भन्न सक्ने अवस्था रहेन। उहाँहरूले मलाई पनि त्यो कुरो चाहिँ सेयर गर्नुभएको थियो।
कतै न कतै त्यहाँ बदमासी भएको छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ होइन महाधिवेशनमा?
होइन, म अब यस्तो छ, कतै न कतै बदमासी भएको छ भन्ने कुरा क्लियर भएको हुन्छु भन्नुभन्दा पनि पहिलो कुरा त के हो भने निर्वाचन प्रक्रियामा प्रतिस्पर्धी साथीहरू डे वानदेखि बस्नुभयो, भित्रै निर्वाचन आयोगसँगै बस्नुभयो, निर्वाचनका सम्पूर्ण कामहरू गर्नलाई उहाँहरू आफै लागेर गर्नुभयो।
हो।
किनभने निर्वाचन आयोगलाई मात्रै गर्ने काम हो नि त त्यो त। एउटा कुरा त्यो देखियो।
हो।
अर्को कुरो चाहिँ निर्वाचन हेर्नु संसारमा काहीँ नभएको हाम्रो सङ्घीय कानुनको विपरीत पनि निर्वाचन आयोगले के गर्यो भने स्थलगत रूपमा चाहिँ निर्वाचन समितिलाई तिमी मतदाता कायम गर र अनि त्यस पछाडि मतदान गराऊ भनेर पठायो र मतदान गराउने काम भयो। त्यो नै गलत भयो, किनभने निर्वाचन आयोगले पहिल्यै मतदाता कायम गर्नुपर्छ। जस्तो सङ्घीय निर्वाचनको म तपाईँलाई उदाहरण दिन्छु। हामी यसभन्दा अगाडि फागुन 21मा निर्वाचन लड्दै गर्दा केन्द्रीय निर्वाचन आयोगले, नेपालको निर्वाचन आयोगले मतदाता नावली यो मितिदेखि यो मितिसम्म मतदाता नावली सङ्कलन गर्ने भनेर भन्यो, सङ्कलन गर्यो, त्यो मिति पछाडि बन्द गर्यो, त्यही मतदातालाई कायम गर्यो र मतदान अधिकृतहरूलाई पठायो। मतदान अधिकृतहरूले त्यही मतदाताहरूलाई मतदानमा सहभागी गराएर मतदान गराएको हो नि। कुनै मतदान अधिकृतले मतदान स्थलमा नै मतदाताहरूको नाम सङ्कलन गरेर मतदान गराएको हो र? तर त्यस्तो त होइन। हाम्रो पार्टीमा चाहिँ त्यो भयो, त्यो नै आपत्तिजनक भयो के।